यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सार्वजनिक गरिएको प्रदेश कमिटी सदस्यहरूबारे नेकपामा विवाद, सचिवालय छलेर नामावली सार्वजनिक गरिएको टिप्पणी।
संघीय संविधान अनुसार पहिलो पटक सरकार गठन भएको 9 महिनापछि अन्तर्प्रदेश परिषद बैठक बस्दै प्रदेश सरकारको गुनासो हल हुने विश्वास।
पूर्व राजाको सम्पत्ति राष्ट्रियकरण गर्ने निर्णय अझै कार्यान्वयनमा आएन, सरकारी जग्गा हडप्दै पूर्व राजपरिवारका सदस्यहरू।
शहीद स्मारक डिभिजन लिगमा एपीएफ र संकटाको जित, पुलिसलाई हराएको संकटा तालिकाको दोस्रो स्थानमा।
र 2 वर्षअघि बङ्गलादेशमा भएको आक्रमणका दोषीमाथिको अदालतमा सुनवाई सुरु, इस्लाम विरोधीमाथिको आक्रमण अझै रोकिएन।
हामी जनता समाचारमा छौं।
अब पुरा समाचार। पार्टी एकता भएको 6 महिनापछि प्रदेश कमिटीलाई पूर्णता दिइएको जानकारीसहित नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णुप्रसाद पौडेलले प्रदेश सदस्यहरूको नामावली सार्वजनिक गर्नुभयो। तर सार्वजनिक भएको नामावली सहमति विपरीत आएको भन्दै असन्तुष्टि सार्वजनिक भएको छ। सचिवालय बैठकलाई छलेर नामावली सार्वजनिक गरेको असन्तुष्टहरूले जनाएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश कमिटीलाई पूर्णता दिएको भन्दै सोमबार सातै प्रदेशका प्रदेश सदस्यहरूको नामावली सार्वजनिक गरेको छ। तर महासचिव विष्णुप्रसाद पौडेलले सार्वजनिक गरेको नामावलीप्रति पार्टीका शीर्ष नेताहरूले नै असन्तुष्टि जनाएका छन्। तत्कालीन नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले सार्वजनिक गरिएको नामावलीलाई प्रस्तावित नामावली मात्रै भएको प्रतिक्रिया सार्वजनिक रूपमै दिनुभएको छ। नेता शाक्यसहित अन्य नेताहरूले पनि बिना सहमति नामावली सार्वजनिक गरिएको भन्दै आपत्ति जनाएका छन्। सचिवालय बैठक बसेर नामावली टुङ्ग्याउने भनिए पनि त्यसो नभएको भन्दै असन्तुष्टहरूले छुट्टा छुट्टै भेला नै आयोजना गर्न थालेका छन्। यसअघि प्रदेश इन्चार्ज, सह इन्चार्ज र पदाधिकारीमा पनि असन्तुष्टि देखिएको थियो। अध्यक्ष द्वयको मनमौजीमा पदाधिकारी टुङ्ग्याइएको भन्दै माधव नेपाल, नारायणकाजी श्रेष्ठहरूले असहमति जनाउनु भएको थियो। अहिले फेरि प्रदेश सदस्यहरू चयनमा पनि असन्तुष्टि देखिएको छ। नेकपाभित्र एकता प्रक्रिया ढिलो हुँदै गएपछि असन्तुष्टि उसै पनि बढ्दै गएको छ।
पार्टी चाहिँ भयानक सङ्क्रमण कालमा छ हाम्रो पार्टी एकीकरणका कारण। 75 साल जेठ 3 गते आएर एकीकरण भएका हुन्। एकीकरण हुनुभन्दा अगाडि केही मोटो सैद्धान्तिक राजनीतिक प्रश्नमा सहमति भयो, तर त्यो भन्दा महत्त्वपूर्ण कुरो यो त देशको सबैभन्दा बढी जनमतको प्रतिनिधित्व गर्ने पार्टी भयो नि।
नेकपाको नेतृत्व विधि र प्रक्रियामा नचल्ने अनि हजारौं कार्यकर्ताले जिम्मेवारी नपाएकोमा विशेष गरी युवा नेताहरूमा असन्तुष्टि बढी देखिएको छ। नेकपाको साङ्गठनिक गतिविधि कमजोर बन्दा सरकारको कार्यशैली पनि प्रभावित बनेको नेताहरूको टिप्पणी रहेको छ।
मनमोहन अधिकारीले 100 रुपियाँ वृद्ध भत्ता दिँदा, 3 लाख रुपियाँ गाउँमा पठाउँदा जुन आधार कम्युनिस्ट पार्टीको पक्षमा, आकर्षण कम्युनिस्ट पार्टीको पक्षमा बनेको थियो नि, यहाँ आज आइपुग्दा त्यतिखेरको अनुभवहीन सरकार, पहिलोपटक सरकारमा गएको नेतृत्व, मन्त्रीहरू त्यस्तै स्थिति भइकन पनि आज आउँदाखेरि त ती चिजले पनि निरन्तरता पाएनन् नि।
स्थानीय प्रदेश र सङ्घीय सरकारमा दुई तिहाई सहितको सरकार बनाएको नेकपा नेतृत्वले जनमतको कदर गर्न नसकेको टिप्पणी पार्टीभित्र मात्रै सीमित छैन।
प्रदेश नम्बर 5 को नाम र प्रदेशको विषयलाई लिएर प्रदेश सांसदहरू विभाजित भइरहेको बेला नेकपा अध्यक्ष पुष्पकमल दाहालले नाम लुम्बिनी र राजधानी तिलौराकोट राख्ने प्रस्ताव गर्नुभएको छ। प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसदले समेत दाहालको प्रस्तावमा सकारात्मक तर्क देखाएका छन्।
कपिलवस्तुको जितपुरमा आयोजित दशौं कपिलवस्तु महोत्सवको समुद्घाटन गर्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले 5 नम्बर प्रदेशको नाम लुम्बिनी र त्यसको राजधानी तिलौराकोट राख्न पार्टीमा प्रस्ताव लैजाने बताउनुभयो।
सबैलाई समेट्ने नाम छ भने लुम्बिनी नाममा हामीले आपत्ति गर्नुपर्ने कुरा केही पनि छैन। अब रूपन्देही, कपिलवस्तु र नवलपरासी एउटै सहर हुने भएपछि राजधानी तिलौराकोटमै हुन्छ भने हामीले आपत्ति नै गर्नुपर्ने कुरा पनि के छ र? यो विषयलाई म पार्टी नेतृत्व तहमा पनि सरकारमा पनि छलफल गरेर तपाईहरुको भावनालाई मैले समेटेर तर्कहरू राख्नेछु।
अध्यक्ष दाहालले प्रदेशको गौरव विश्वमै चिनाउन पनि लुम्बिनी नाम राख्नुपर्ने धारणा राख्नुभयो। नेकपा महासचिव विष्णु पौडेलले लुम्बिनी, कपिलवस्तु र रामग्रामलाई विश्व शान्तिको सहर बनाउने परिकल्पना गरिएकाले तिनै ठाउँ समेटिने गरी प्रदेश राजधानी बनाउँदा कसैको आपत्ति नहुने जिकिर गर्नुभयो।
हामीले लुम्बिनीको महत्त्व बताइरहँदा केवल लुम्बिनीको मात्रै महत्त्व बताएर पुग्दैन भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। त्यस कारणले हामीले यो चाहिँ प्रदेशबाट, यो क्षेत्रबाट, आसपासका जिल्लाहरूबाट निर्वाचित भएका प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले एउटा महत्त्वपूर्ण मुद्दा उठाएका छौँ।
कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सङ्घीय सांसद अतहर कमालले प्रदेशको राजधानी नाम लुम्बिनी राख्न तथा दाङ र रूपन्देहीको तानातानका बीच बुद्धस्थल तिलौराकोटलाई राजधानी तोक्न माग गर्नुभयो।
रूपन्देहीको लडाईँबाट निकास निकालौँ र एउटा ऐतिहासिक कुरा हामीसँग छ, गौतम बुद्ध हामीसँग हुनुहुन्छ, तिलौरा कोट हामीसँग छ। त्यसैले लुम्बिनी प्रदेश र तिलौरा कोट राजधानी राख्दै कपिलवस्तु जिल्लाको समग्र विकासमा जुन समस्या देखिएको छ त्यो समस्याहरू समाधान गर्नको लागि निकास निकालौँ।
कृषिमा आमूल सुधार बिना मुलुकको विकास असम्भव रहेको कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले बताउनुभयो। कृषिजन्य व्यवसाय तथा उत्पादनको प्रवर्धन, पर्यटन र संस्कृति प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको हो। पुस 1 गतेसम्म सञ्चालन हुने महोत्सवमा 350वटा स्टल रहेका छन्। कपिलवस्तुबाट हरि अधिकारीको रिपोर्ट।
संघीय संसदका सभामुख कृष्णबहादुर महराले भू राजनीतिलाई सन्तुलन मिलाउन नसके संघीयता खतरामा रहेको बताउनु भएको छ। उदयपुरमा आज आयोजित एक अन्तर्क्रिया कार्यक्रममा सभामुख महराले सबै जात जातिको अधिकारलाई सम्मान गर्न नसके देश अप्ठ्यारोमा फस्ने बताउनुभयो। संघीयता परिमार्जन र विकसित हुँदै जाने उहाँको भनाइ थियो।
खतरा के हुन सक्छ त भन्दाखेरि आन्तरिक के अरे प्रजातन्त्र लोकतन्त्र चाहिँ हामी प्रशस्त मात्रामा दिने, तर भूराजनैतिक सन्तुलन गर्न सकेनौँ भने हामी निकै ठुलो अप्ठ्यारोमा पर्छौँ। यो कुरा मैले तपाईँलाई भने यो राजनैतिक रूपले निकै ठुलो संवेदनशील छ।
संघीयतालाई बलियो बनाउन भू राजनीतिलाई सन्तुलन मिलाउन आवश्यक रहेको सभामुख महराको भनाइ छ। कानूनको अभावमा संघ, प्रदेश र स्थानीय तह सञ्चालनमा समस्या उत्पन्न भएकाले पुराना कानूनको समस्या संघीय संसदले बिस्तारै हल गर्दै जाने बताउनुभयो। सरकारका कामहरू नै कठिनाई रहेकाले केही आलोचनाहरू आएको भए पनि सरकार सही दिशाबाट अगाडि बढ्नुपर्ने सभामुख महराको भनाइ थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक आज पनि जारी छ। मंगिर 13 गतेदेखि जारी पार्टीको केन्द्रीय कार्य समिति बैठकमा प्रस्तावित विधानको मस्यौदा माथिको छलफल चलिरहेको छ। बैठकमा केन्द्रीय सदस्यहरूले निर्वाचन प्रणाली र पदाधिकारी संख्याका बारेमा आफ्ना धारणा राख्ने क्रम जारी नै छ। पार्टीको विधानलाई संघीय संरचना अनुसार परिमार्जित गर्न विधान संशोधनको प्रस्ताव तयार गरेको छ। विधान संशोधन मस्यौदा समितिका संयोजक एवं महामन्त्री पूर्णबहादुर खड्काले मंगिर 9 गतेको बैठकमा मस्यौदा पेश गर्नुभएको थियो। मस्यौदामाथिको छलफलमा अधिकांश केन्द्रीय सदस्यले पार्टीमा गुट उपगुट अन्त्य गर्न बहुपदमा एकल संक्रमणीय निर्वाचन प्रणालीमा जानुपर्ने सुझाव दिनुभएको छ।
र साधारण गरेर दुई खाले सदस्यता जे छ त्यसलाई निरन्तरता दिउँ भन्ने राय पनि आएको छ र नेपाली काङ्ग्रेसको सदस्यता भन्ने केवल एक खालको सदस्यताको बारेमा पनि साथीहरूको धारणा आएको छ। केन्द्रीय कमिटीमा नेतृत्व चयन गर्दा समूहगत विभाजनहरूले पार्टीलाई धेरै असर गर्यो। त्यसकारण एकल सङ्क्रमणीय पद्धतिबाट नेतृत्वको चयन यदि हामीले सदस्यहरूको चयन गऱ्यौँ भने त्यसले चाहिँ समूहगत विभाजनहरू कम हुन्छन् भन्ने खालको धारणा रायहरू पनि आइरहेको छ।
बैठकमा हालको पदाधिकारी संख्या यथावत राख्नुपर्ने र केन्द्रीय कार्य समितिको आकार बढेसँगै पदाधिकारीको संख्या पनि बढाउनु पर्नेमा छलफल जारी छ। संस्थापन पक्ष हालको पदाधिकारी संख्या यथावत राख्नुपर्नेमा पक्षमा देखिन्छ भने संस्थापन इतर पक्ष केन्द्रीय कार्य समितिको आकार बढेसँगै पदाधिकारीको संख्या पनि बढाउनु पर्ने र सबै पदाधिकारीको निर्वाचन हुनुपर्ने पक्षमा रहेको छ।
आगामी आइतबार हुने अन्तर्प्रदेश परिषदको बैठकको तयारी पूरा भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हुने बैठकको तयारी पूरा भएको कार्यालयका सचिव लक्ष्मण प्रसाद मैनालीले जानकारी दिनुभयो। मुलुक संघीयतामा गइसकेपछि पहिलो पटक संघ र प्रदेशबीच बैठक हुन लागेको हो। संविधानको धारा 234 मा संघ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न प्रधानमन्त्री अध्यक्ष रहेको संयन्त्र रहने उल्लेख रहेको छ। प्रधानमन्त्री ओली अध्यक्ष रहने परिषदमा गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री युवराज खतिवडा र सातवटै प्रदेशका मुख्यमन्त्री सदस्य रहेका छन्। संघ र प्रदेश तथा प्रदेश प्रदेश बीच देखिएका राजनीतिक विवादलाई समाधान गरिने सचिव मैनालीले जानकारी दिनुभयो। सचिव मैनालीका अनुसार आइतबार बस्ने बैठकमा परिषदका सदस्य बाहेक संघका सबै मन्त्री, राज्य मन्त्री, महान्यायाधिवक्ता, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, सबै मन्त्रालयका सचिव र मुख्यमन्त्री कार्यालयका सचिवको समेत सहभागिता रहनेछ। बैठकमा देखिएका विवादको विषयमा सम्बन्धित सरकारको मन्त्री र सम्बन्धित प्रदेशको मन्त्री तथा विशेषज्ञलाई आमन्त्रण गर्न सक्ने व्यवस्था गरिएको छ। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष कमल थापाले सरकारको गलत कार्यशैलीका कारण राज्य असफल बन्ने खतरा बढेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज हेटौँडामा गरेको अगुवा कार्यकर्ता भेलामा अध्यक्ष थापाले सरकारको वर्तमान कार्यशैली गलत भएको टिप्पणी गर्नुभयो। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका थापाले सरकार अपराध नियन्त्रण, सुशासन कायम गर्न र राष्ट्रिय पहिचान स्थापित गर्न असफल भएको दावी गर्नुभयो।
सरकार असफल रहेको छ। अहिले सरकार गठन भएको 9 महिना पुरा भयो, तर जनताले परिवर्तनको अनुभूति गर्न पाएका छैन। शान्ति र स्थायित्व समृद्धि अहिले पनि जनताको निमित्त मृग मरीचिका जुन भन्छन् एउटा परिकल्पनाको विषय मात्र बनिराखेको छ।
धर्मनिरपेक्ष राष्ट्रको प्रधानमन्त्री नै धर्म परिवर्तन गराउने संस्थाको कार्यक्रममा संलग्न भई पुरस्कार लिनु आपत्तिजनक भएको अध्यक्ष थापाको भनाइ छ। एक फरक प्रसङ्गमा अध्यक्ष थापाले राप्रपा प्राविधिक कारणले चुनावमा हारे पनि पार्टीको विचार दिन प्रतिदिन स्थापित हुँदै गएको दावी गर्नुभयो। पूर्व राजा स्वर्गीय वीरेन्द्र शाहको सम्पत्ति राष्ट्रियकरण गर्ने निर्णय भएको 11 वर्ष बितिसक्दा पनि सरकारले सबै सम्पत्ति अधिग्रहण गर्न सकेको छैन। सम्पत्ति सरकारी भनी प्रमाणित भइसकेका कतिपय जग्गा पूर्व राजाका परिवारले अझै पनि भोगचलन गरिरहेका छन्।
पृष्ठभूमिमा देखिएको यो घर वैधानिक रूपमा नेपाल सरकारको सम्पत्ति हो, तर यसलाई सरकारीकरण गर्न न नेपाल ट्रस्टले नै बलियो पहल गर्न सकेको छ, न यो घरका घरबेटी नै घर छोड्न मान्छन्। छाउनी 13मा पर्ने 15 रोपनी 1 आना जग्गामा बनेको यो घर तत्कालीन राजा ज्ञानेन्द्र शाहले छोरी प्रेरणा राज्यलक्ष्मी सिंहलाई दाइजो स्वरूप दिएका थिए। अधिकांश समय मूलगेट बन्द नै हुन्छ। भित्र 3 जना कामदार बस्छन्, बाहिर सुरक्षार्थ 2 जनालाई खटाइएको छ। प्रेरणाका परिवार अहिले सिङ्गापुरमा छन्। किता नम्बर 111 रहेको यो घर जग्गा स्वर्गीय पूर्व राजा वीरेन्द्र शाहको मृत्युपछि उनी र उनका सन्तानको सम्पत्ति राष्ट्रियकरण गर्ने क्रममा 2064 पुस 1मा नेपाल ट्रस्टको स्वामित्वमा रहने निर्णय भएको थियो।
केही जग्गा यस अन्तर्गत ल्याउने प्रक्रिया सुरु भइरहेको छ र सम्पत्ति कहाँ कहाँ त्यस किसिमबाट त्यस्तो किसिमको सम्पत्ति कहाँ कहाँ छ र त्यो ऐन अनुसार नियम अनुसार आउन सक्ने किसिमको सम्पत्ति कहाँ कहाँ छ खोजबिन कार्य पनि जारी रहिरहेको छ।
सरकारीकरण गर्ने क्रममा घर जग्गा पटक पटक यसअघि नै विवादास्पद बनिसकेको छ। प्रेरणाले आफूलाई थाहै नदिई सरकारीकरण गर्ने निर्णय गरेको भन्दै 2071 माघ 25मा सर्वोच्चमा रिट दायर गरेकी थिइन्। पहिलो फैसला सिंहको पक्षमा भएको थियो। फैसलामाथि नेपाल ट्रस्टले पुनरावेदन दिएको थियो।
फैसलाको पुनः सुनवाई गर्दै तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीशद्वय सपना मल्ल र दीपक कार्कीको इजलासले 2073 पुस 21मा घर जग्गा सरकारकै हुने निर्णय गर्यो। सर्वोच्चको यो निर्णयपछि घर जग्गा खाली गर्न नेपाल ट्रस्टको कार्यालयले प्रेरणाको नाममा 4 पटक पत्र काटिसकेको छ। पछिल्लो समय एक साता अघि मात्र काटिएको पत्र आधिकारिक व्यक्ति नभएको भनी कसैले पनि बुझ्न मानेको छैन। यता नेपाल ट्रस्टको कार्यालय पनि कार्यालय प्रमुखविहीन भएपछि सरकारीकरण गर्ने भनिएका अन्य ठाउँका सम्पत्तिमा समेत ट्रस्टले बलियो कदम चाल्न सकेको छैन। जिम्मेवार निकायले नै यसरी आफ्नो जिम्मेवारी पूरा गर्न सक्दैन भने सरकारी सम्पत्तिको संरक्षण कसले गर्ने? क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।
पैसा कमाउने सुन्दर सपना बोकेर वर्षेनी लाखौं नेपाली युवा वैदेशिक रोजगारीमा गइरहेका छन्, तर काम नलाग्ने वस्तु अर्थात् कबाडबाट मनज्ञ आमदानी गरिरहेका छन्।
हे खाली सिसी बोतल फलाम कागज।
राजधानी उपत्यका सहरका कुना काप्चामा दिनहुँ सुनिने आवाज हो यो, अनि आशा नारायण यादवको दैनिकी पनि। सहरका गल्लीमा यसरी कराउँदै कवाड सङ्कलन गरेर आशा नारायणले दैनिक कम्तीमा 500 रुपियाँ कमाउँछन्। यही आम्दानीबाट 7 जनाको परिवार चलाइरहेका छन्।
1000 होला, 800 होला, 900 होला, कुनै गारन्टी नभए कुनै 5000 होला।
आशा नारायण जस्ता सङ्कलकहरूले सङ्कलन गरेको कवाड खरिद गरिदिनेहरूको व्यवसाय अझ ठूलो र फराकिलो छ। व्यवस्थापन संकायमा स्नातकोत्तर गरेका काभ्रे पनौतीका आयुष श्रेष्ठ वार्षिक 3 करोडसम्मको कवाड कारोबार गर्छन्। यसबाट 25 लाखसम्म नाफा हुन्छ आयुषलाई।
विदेश गएर काम गर्दाभन्दा नेपालमै काम गर्दा राम्रो हुन चाहन्छु, अरू केही होइन। अब तपाईँको मोटामोटी तपाईँको त्यही हुन्छ होला, तपाईँको वार्षिकमा त्यही 20-25 पुग्छ होला, 20-25 लाखको पुग्छ।
2072-73को तथ्याङ्क अनुसार देशभर 25,568 कवाडी पसल दर्तामा छन् र 50,000 नागरिक सङ्कलनको यो व्यवसायबाट वार्षिक 15 करोड 83 लाख कर तिरेको देखिन्छ। क्यामेरामा सुजन थापाका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
सरकारले सबै सरकारी सेवाहरू अनलाइन माध्यमबाट प्रवाह गर्ने अभ्यास गरिरहेको छ। हालै संघीय मन्त्री परिषदको बैठक पेपरलेस बनाइएको छ। स्थानीय सरकारले पनि त्यही अभ्यास गर्न थालेका छन्, तर धेरै जनप्रतिनिधिलाई कम्प्युटरको ज्ञान छैन।
झापाको दमक नगरपालिका, कमल गाउँपालिका र इलामको चुलाचुली गाउँपालिकाका 23 जना वडाध्यक्षहरू अहिले एका बिहानै कक्षा कोठाभित्र भेटिन्छन्। उनीहरूको यो जमघट कुनै छलफलका लागि होइन, कम्प्युटर सिक्नका लागि हो।
प्रविधि अब नयाँ प्रविधि छ, नयाँ प्रविधिसँग जान सकेन भने हामी काममा दक्ष हुन सकिँदैन र सेवा सुविधा सेवा सम्पादन गर्न सकिँदैन।
उमेरले निकै पाको भए पनि प्राविधिक शिक्षाको अभावले गर्दा वडाध्यक्षहरू कम्प्युटर कक्षा लिन इन्स्टिच्युट धाउन थालेका छन्। पदीय जिम्मेवारी ठूलो छ, तर प्राविधिक ज्ञानको अभावमा पदमाथि नै प्रश्न उठ्ने जनप्रतिनिधिहरूमा डर छ। हरेक सरकारी सेवाहरू अनलाइनबाट प्रवाह हुने क्रममा छ।
यो चाहिँ अहिले नगरपालिकामा हरेक क्षेत्रमा कम्प्युटरको सेवा सुविधा दिन लागिरहेको छ। अनलाइन सिस्टम भएको कारणले पनि यो आवश्यकता भएको महसुस गरेको छु। ढिलो छिटो हुन्छ तर सिक्न सिकिन्छ, उनीहरूले केही नछेक्ने महसुस गरेको छ।
राज्यले हरेक सरकारी कामकाजलाई प्रविधि मैत्री बनाउने घोषणा गरेको छ, तर राज्यको नीति निर्माण गर्ने पदमा पुगेका अधिकांश जनप्रतिनिधिहरूमा भने प्राविधिक ज्ञानको अभाव छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
अहिले पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। भरतपुरमा सिटी हल बनाउनका लागि जिल्ला समन्वय समितिले जग्गा दिने भएपछि लामो समयदेखिको जग्गा विवाद टुङ्गिएको छ।
भरतपुर महानगरपालिकाले जिल्ला समन्वय समिति चितवनको स्वामित्वमा रहेको 4 बिघा 4 कट्ठा जग्गामा सिटी हल बनाउने भएको छ। जिल्ला समन्वय समितिका पूर्व सभापति बस्ने गरेको क्वार्टरदेखि पूर्वतर्फ बाइपास रोड सडकसम्मको भाग समेटेर सिटी हल बनाउन लागि हो। आवश्यक जग्गा महानगरलाई दिने भनी गरिएको निर्णय सङ्घीय मामिला मन्त्रालयमा पठाइसकेको समेत जिल्ला समन्वय समितिले जनाएको छ। यसअघि गेस्ट हाउस चौरमा सिटी हल बनाउने चितवनका राजनीतिक दलहरूले सहमति गरेको भए पनि जनदबावपछि महानगर सो निर्णयबाट पछि हटेको थियो। 5000 मानिस अट्ने सिटी हल बनाउने प्रयासमा महानगर निरन्तर लागिरहेको छ। सिटी हल निर्माणका लागि तत्काल 50 करोड रुपैयाँ विनियोजन भएकाले त्योभन्दा बढी खर्च लागे पनि अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न सिटी हल निर्माण गर्ने तयारीमा महानगरपालिका रहेको छ।
हामी जनता समाचारमा छौँ।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। सङ्कटा क्लब पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। आज विभागीय टिम नेपाल पुलिस क्लबलाई 2-1 ले पराजित गर्दै सङ्कटा दोस्रो स्थानमा उक्लिएको हो।
एन्फा कम्प्लेक्स 7 दोबाटोमा सङ्कटलाई जित दिलाउन सरोज दाहाल र दिपेश आले मगरले 1-1 गोल गरे। पुलिसका रवि पासवानले एक गोल फर्काए पनि टोलीको हार टार्न सकेनन्। पुलिस विरुद्ध खेलको 29औं मिनेटमा लक्ष्मण रुचालको कर्नरमा सरोज दाहालले हेड गोल गर्दै सङ्कटलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 37औं मिनेटमा दिपेश आले मगरले गोल गरेपछि सङ्कटाले 2-0 को अग्रता बनायो। तर खेलको 39औं मिनेटमा रवि पासवानले गोल गर्दै पुलिसलाई 2-1 को स्थितिमा पुर्याए। उनले अभिषेक रिजालको पास सदुपयोग गरेका थिए। दोस्रो हाफमा दुवै टोलीले गोल गर्न सकेनन् र खेल सङ्कटाले आफ्नो पोल्टामा पार्यो। खेलमा सङ्कटाका Saroj player of the match चुनिएका छन्। जितसँगै सङ्कटाले 6 खेलबाट 15 अङ्क जोडेको छ र शीर्ष स्थानको मनाङ मर्स्याङदीसँग अङ्क बराबर गरेको छ। लिगमा 10 अङ्क जोडेको नेपाल पुलिस 5औं स्थानमा रहेको छ। मङ्गलबारकै खेलमा विभागीय टोली एपीएफ विजयी भएको छ। एपीएफले न्युरो टिम एनआरटी माथि 2-1 को गोल अन्तरको जित निकालेको छ। जितसँगै 3 अङ्क जोडेको एपीएफ अङ्क तालिकाको 7औं स्थानमा आएको छ। एनआरटीको यो लगातार 5औं हार हो। जारी लिगमा एक खेल बराबरी गर्नु बाहेक अन्य सबै खेलमा एनआरटी पराजित भएको छ। एनआरटी अङ्क तालिकाको पुछारमा रहेको छ।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश कमिटीलाई पूर्णता दिएको भन्दै सोमबार सातै प्रदेशका प्रदेश सदस्यहरूको नामावली सार्वजनिक गरेको छ। तर महासचिव विष्णु प्रसाद पौडेलले सार्वजनिक गरेको नामावलीप्रति पार्टीका शीर्ष नेताहरूले नै असन्तुष्टि जनाएका छन्। सचिवालय बैठक बसेर नामावली टुङ्ग्याउने भनिए पनि त्यसो नभएको भन्दै असन्तुष्टहरूले छुट्टा छुट्टै भेला नै आयोजना गर्न थालेका छन्। नेकपाभित्र एकता प्रक्रिया ढिलाइ हुँदै गएपछि असन्तुष्टि उसै पनि बढ्दै गएको छ। आगामी आइतबार हुने अन्तर प्रदेश परिषदको बैठकको तयारी पूरा भएको छ। आइतबार बस्ने बैठकमा परिषदका सदस्य बाहेक सङ्घका सबै मन्त्री, राज्य मन्त्री, महान्यायाधिवक्ता, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, सबै मन्त्रालयका सचिव र मुख्यमन्त्री कार्यालयका सचिवको समेत सहभागिता हुनेछ। बैठकमा देखिएका विवादको विषयमा सम्बन्धित सरकारको मन्त्री र सम्बन्धित प्रदेशको मन्त्री तथा विशेषज्ञलाई आमन्त्रण गर्न सक्ने व्यवस्था गरिएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले सङ्घीय सरकारले कर्मचारी नपठाउँदा दैनिक काम सञ्चालनमा समस्या भएको बताउनु भएको छ। केन्द्र सरकारलाई अल्टिमेटम दिएको बताउँदै मुख्यमन्त्री राउतले यदि कर्मचारी नआए ऐन ल्याएर आफ्ना कर्मचारी भर्ना गर्ने चेतावनी दिनुभएको छ। मधेस आन्दोलनका बेला आफूहरूले बेरोजगार युवालाई रोजगारी दिने प्रतिबद्धता जनाएको स्मरण गर्दै मुख्यमन्त्री राउतले अब ती प्रतिबद्धता पूरा गर्न करार ऐन अनुसार आफ्ना कर्मचारी भर्ना गरिने बताउनुभयो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली एपीएफ विजयी भएको छ। मङ्गलबार भएको पहिलो खेलमा विभागीय क्लब एपीएफले न्युरो टिम एनआरटीमाथि 2-1 गोल अन्तरको जित निकालेको हो। जितसँगै 3 अङ्क जोडेको एपीएफ तालिकाको सातौं स्थानमा आएको छ। एनआरटीको लगातार यो पाँचौं हार हो। जारी लिगमा एक खेल बराबरी गर्नु बाहेक अन्य सबै खेलमा एनआरटी पराजित भएको छ। बङ्गलादेशको राजधानी ढाका स्थित एक क्याफेमा भएको आक्रमणमा संलग्न 8 जना दोषीमाथिको सुनवाई विशेष अदालतमा सुरु भएको छ। इस्लामिक लडाकु समूहले गरेको आक्रमणमा 17 जना विदेशी सहित 22 जनाको मृत्यु भएको थियो।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रम युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।